अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने संख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ।
बोली खरो छ। उनी गृहमन्त्री हुँदा कहिले गृहबन्धु भनेर कहिले बोले? मैले रोकेको नबोल भनेर तेरो 15 दिनमा तेरो लाइन काटिदिन्छु भनेर भन्ने हो। मान्छे पैसा दिनु पनि एउटा टाइम हुन्छ नि त हो। कस्तो कानुन कहाँ छ? बत्ती बालेर हिँड्नुपर्ने बेला हो क्या। यो त कुरोटेहरूको देश न हो।
हामी
कसैले उपहार दिन्छ लगाउनु लिँदैन नलिने। अनि बीपीको सिद्धान्तको पक्षमा दुर्गा प्रसाई लागेको थियो भने बीपी बादतिर गइसके दुर्गा प्रसाई। राष्ट्रिय स्वतन्त्र पार्टीको बिल्ला लगाउने बित्तिकै अदालतलाई पनि गाली गरी हिँड्नु पाउँछ त। प्रमाण नक्कली बनाइदिनु त थाहा, यो नक्कली हो कि सक्कली भनेर थाहा पाउँदैन नि, उसँग त यन्त्र हुँदैन। अब राम्रो कामको मूल्याङ्कन त राम्रो भनिदिनु परेन हामीले। बाघ भनेको बुद्धि हुन्छ बाघको, झम्टिन्छ मान्छे। नेपालमा असली कमिसनर भेटिएन भनेर यहाँको गणतन्त्र कर्मचारीहरू पनि सुकेका खाना नपाएका जुकावरहरू हुन् क्या। एक महिनामा टाइम दिँदैन, किन भनेदेखि नेपाल यस्तै छ क्या। अनि आफू पनि खाने अर्कालाई दोष लगाएर हुन्छ, आरोप लगाउँदै गएर आफू पनि खाँदै गएर भन्ने चलन छ नि त। बेकारमा तिनीहरूको टिका टिप्पणी गर्नु त बेकारमा टाउको दुखाइ मात्रै हुन्छ जस्तो लाग्छ। अनि आवश्यक छैन, यहाँ त कुरोटेहरूको देश हो। कुरोटेहरू त्यो पनि भनिदिन्छन् मान्छेहरूले। जुन जोगी आए पनि कानै चिरेको भन्थ्यो उहिले उहिले मान्छेले, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि लागू भयो। बिचराले लेखिदिइसकेका रहेछन्। अनि अब केपीवाला भ्रष्टाचारी भनेर भयो त। बोलेको कुरा त के के भन्छ के भन्छ, गगन थापाले के के बोले के के बोले सब कुरा पुछ।
भएको छ नि,
तर अरू ठाउँमा त नबदिराख्ने गरी मुद्दा चलेकै छैन। गृहमन्त्री हुन्जेलसम्म एमाले र माओवादीको एउटा सिनको भाँच्नु भएन, हामी सुनेनौँ र मलाई थाहा छैन भनेर रविले त भने त्यही गाइने गीत गाएर हिँड्ने उसले पनि, पार्टीको मान्छेहरूले पनि केपीवाला गर्नु दिनुहोस् न, के गर्नु। हामीहरू केपीवालाको विरुद्धमा बाहिर बसेर तपाईँले विरोध गर्न सक्नुभयो, सक्नुहुन्छ त। प्रधानमन्त्रीको पहुँच अदालतमा कतिको छ त भन्ने कुरा आउँछ। तपाईँले सोच्नु भएको थियो लीला बल्लभ अधिकारी भन्ने मान्छेलाई निर्दोष बनाएर छोड्छ सरकारी वकिल कार्यालयमा, सोच्नु भएको थियो तपाईँले?
यथेष्ट प्रमाणै नभेटिएपछि त के गर्नु त?
होइन, तर तपाईँले त तपाईँ आफैले फेरि प्रमाण छ भनेर दिइरहनु भएको थियो अस्ति अस्ति इन्टरभ्यू यहाँनिर मान्छेहरूको तपाईँको टिभीमा देखिरहेको थिएँ। तर अहिले तपाईँ आफै अहिले हो।
सरकारले भनेको कुरालाई त हामीले त स्वीकार्नु पर्ने त, सरकारी वकिलहरू होलान्,
अब भने सरकारले भनेको कुरा सबै विश्वमा सबैले स्वीकार गरेका छन्। अब अरू देशहरू न, के भारतमा सरकारले भनेको कुरा सबै जनताले बाध्य भएर स्वीकार छन्? के अमेरिकामा सरकारले भनेको कुरा बाध्य भएर स्वीकार छन्? बेलायतमा बाध्य भएर स्वीकार छन्? भनेदेखि हामी चाहिँ के
सरकार मात्रै होइन नि त, अनुसन्धान गर्ने निकाय पनि त छ नि त्यहाँ। त्यो
अनुसन्धान गर्ने निकायले तपाईँलाई थाहा छ, स्वागत नेपालले भन्नुभएको एउटा घटना छ, एउटा मान्छे मारेको आरोपमा कोही जेल बस्छ 10 वर्ष, 10 वर्ष पछाडि त्यो मान्छे आफै घर गाउँमा आएछ, जसलाई मारेको आरोपमा जेल छ 10 वर्ष, ऊ जेलमै छ। प्रहरीले मुद्दा बनायो, अदालतमा फैसला भयो, जेल पर्यो। 10 वर्षपछि त्यो मान्छे आएपछि कसलाई त गुरी भयो त? सरकारलाई भयो कि प्रहरीलाई भयो कि अदालतलाई भयो, कसलाई भयो त? आखिर त्यसलाई छोड्नु पर्यो। 10 वर्ष क्षतिपूर्ति के त हो त्यसको? भनेपछि सबै भगवान् होइनन् के। यहाँ यस्तो भएछ भने न्यायाधीश पनि थाहा पाउँदैन।
तथास्तु भन्ने कोही पनि हुँदैन।
कानुन होइन, कानुन हेरेर गर्ने हो। कानुनलाई कसरी व्याख्या गरिदिन्छन् वकिलहरूले त्यसअनुसार उनीहरू निर्णय गर्ने, प्रमाण हेर्ने हो। प्रमाण नक्कली बनाइदिनु त थाहा, यो नक्कली हो कि सक्कली भनेर थाहा पाउँदैन नि, उसँग त यन्त्र हुँदैन। त्यो त यन्त्र टेस्ट गर्नु हो। अब भन्नुहोस् त, केपी ओलीले सिग्नेचर गरेको त्यो सिग्नेचर सक्कली हो कि नक्कली हो भनेर 24 घन्टा नहुँदै प्रहरी नक्कली भनिदियो, फेक भनिदियो।
सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती भए, प्रहरीले नक्कली भनिदियो, त्यही त भने नि,
सञ्चार माध्यम पनि त्यो प्रहरीको पैसा लाग्यो क्या। तर अर्को एउटा उसले टङ्गजीले त फेरि त्यो दिन जुन दिन त्यहाँ साइन भएको छ त्यो दिन केपी बा पनि उतै हुनुहुन्थ्यो भनिदिएछ फेरि।
संयोगवश भन्दै उनले भनेका छन्। र ती तीनवटा सिग्नेचर गरेका व्यक्तिहरू, अरू बाँकी तीनजना चारजना मध्ये तीनवटा सिग्नेचर गरेका व्यक्तिहरू त्यो पदमा थिए त्यति बेला तत्कालीन अवस्थामा भन्ने कुरा पनि उनले त प्रश्न पारिदिएका छन्।
त्यो चाहिँ ओरिजिनल साइन हो। हो भनेपछि अब भने प्रहरीले पनि झट्ट हेर्दा पहिले फेक जस्तो लाग्यो होला, बिस्तारै खोज्दा जाँदा सन्न रवि लामिछानेको त्यो चेक भेटाएको थियो त पहिले संसदीय समितिले त्यत्रो समिति त्यत्रो खर्च गरेको थियो, भेटाएको थिएन। सूर्य थापा चकित भएछ, आएँ हामीले खोज्दा पनि भेटेको थिएन, प्रहरीले राम्रो धन्यवाद प्रहरी भन्दैछ नि त, हामी पनि भन्थ्यौँ प्रहरीलाई धन्यवाद। त्यसैले कहिलेकाहीँ प्रहरीले चुक्छ, एक ठाउँमा चुक्यो भने प्रहरीलाई खेदिराख्ने पनि होइन कि फेरि, तर प्रहरीले कति ठाउँमा राम्रो काम पनि गरेको छ नि त। अब राम्रो कामको मूल्याङ्कन त राम्रो भनिदिनु परेन हामीले। प्रहरी भन्ने बित्तिकै सेवा गर्न आएको हो नि, कहिलेकाहीँ त मानव हो नि, कहिलेकाहीँ मिस्टेक हुन्छ। अब मिस्टेक गऱ्यो भन्दै उसलाई पेलेर बोल्नु पनि भएन। सरकार पनि त्यस्तै हो, कहिलेकाहीँ मिस्टेक हुन्छ सरकार नागरिक हो।
ऊ पनि एउटा देशको नागरिक हो, नेपाली नागरिक नै हो।
त्यसो भएपछि सरकारले मिस्टेक गरे पनि सरकारले सच्याउँछ, होइन भने जनताले भोट नदिएर त्यसलाई पाखा लगाउँछन्। दुर्गा प्रसाईले पनि धेरै प्रयास गरेर ल्याएको प्रमाण यदि सत्य हो भने त दुर्गा प्रसाईलाई हामीले धन्यवाद दिनुपर्छ। तर त्यो
पर्यो नि राज्य कोषको साँच्चीकै राज्य कोषको त्यो 30-32 अरब पैसा देशभन्दा बाहिर गएको छ भने त उनलाई त्यो ल्याउन सहयोग गर्ने व्यक्तिलाई त धन्यवाद त स्वाभाविकै दिनु पर्यो।
हो। त्यसो भएपछि अब अहिले के छ भने तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईको घरका कम्प्युटर, ल्यापटप, के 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 मोबाइल सब लगेर झापा लगेर राखेको छ सरकारले। त्यहाँ भएको सबै डकुमेन्टहरू लान खोजेको छ। अब सरकारको अधिकार त हो, लान पाउँछ।
अनुसन्धान गर्नु पर्यो।
अनुसन्धान गर्नुपर्छ, तर त्यो गोपनीयताको अधिकार पनि अलिकति हुन्छ, त्यो छ त्यो नेपालको कानुनहरूमा त। सबै हेर्दा मैले के देख्छु भनेदेखि जब भनेको भरमा घरको सबै कुरा लानु भनेको त्यो भनेको अधिनायकवाद हो कि भन्ने लाग्छ कि। म त अन्तर्राष्ट्रिय सिद्धान्त विश्वका
गणतन्त्रका बाघहरूले नै गणतन्त्रको उपहास उडायो भन्न मिल्छ त त्यसो भए?
होइन, बाघ त कोही पनि होइन फेरि यहाँ बाघ भनेको त जनावरसँग तुलना नगर्नु न, बाघ भनेको बुद्धि हुन्छ बाघको, झम्टिन्छ मान्छे भेट्नेमा।
बाहक भन्दैछु म,
त्यही त तपाईँले गणतन्त्रको वाहक हो त्यो पनि होइन, तिनीहरू गणतन्त्रको वाहक हो नि। त्यहाँनिर त्यहाँ महेन्द्रीय कम्युनिस्ट छन्, त्यहाँ ज्ञानेन्द्रीय कम्युनिस्ट छन्, त्यहाँ वीरेन्द्रीय कम्युनिस्ट छन्, अनि तिनीहरूलाई त गणतन्त्रको वाहक भन्नुहुन्छ। वीरेन्द्रले बनाइदिएको कम्युनिस्ट के अरे कम्युनिस्टहरू, अनि त्यो कहीँ प्योर कम्युनिस्ट हुन्छ? 24 क्यारेटको सुनको त हुँदै होइन तिनीहरू त, तिनीहरू जलप लगाएका हुन् तिनीहरू। मैले भनेको थिएँ नि चाइनाले भनिसक्यो नेपालमा असली कम्युनिस्टहरू भेटिएन भनेर, सब नक्कली कम्युनिस्ट भनेर। कम्युनिस्टले घुस खान्छ भनेर पत्याउनुहुन्छ? तर नेपालमा छ घुस खाएको छ।
गरिबको नेताले कसरी घुस खान्छ?
तपाईँले सारङ्गी फिल्मै देखाइसक्यो त्यो घुस खाएको, त्यहाँ हेर्नु भएन। सारङ्गी फिल्मै तपाईँले हेर्नुभयो भने गणतन्त्रको नेता हुन्छ त्यो टिचर, त्यसैले त्यहाँ के गर्छ भन्दाखेरि त्यो पनि देखायो नि असली चरित्र।
त्यो एउटा दृष्टान्त मात्रै हो।
त्यो घर ल्याप्चा लगाएर उसले घर किन्छ नि त्यहाँनिर, देख्नुहुन्न? कम्तीमा छोरा पढाउनु चन्दा उठाइदिनु पर्नेमा घर बेच भनेर घर किन्ने भनेपछि पैसा चाहिएको त त्यो कम्युनिस्टलाई चाहिएको रहेछ त्यहाँ त गणतन्त्रवादीहरूलाई। यहाँको गणतन्त्र कर्मचारीहरू पनि सुकेका खाना नपाएका जुकावरहरू हुन् क्या, त्यो रगत भेटाएर चुसे जस्तो पैसा भेटाएर चुसेको छन् सबैले। त्यसैले यिनीहरू साँच्चीकै गणतन्त्रवादी होइनन्।
म प्रसङ्गै प्रसङ्गमा छु कि सर, सर्वोच्च अदालतले यदि उनलाई प्रत्यक्षीकरण गर्नु भनेर आदेश दिएन भने जिल्ला अदालतमा पछि मुद्दा चल्ला, के होला कसो होला? जिल्ला अदालतलाई त राहत भयो, सहयोग पुग्यो नि उल्टै, होइन? होइन, सर्वोच्चले पनि उसलाई चाहिँ नगर्नु है भनेको थियो त्यहाँ उनले दिएका बयानहरूको आधारमा।
जिल्ला होइन, जिल्ला अदालतलाई सुन, जिल्ला अदालतलाई अहिले केही छैन है। जिल्ला अदालत तपाईँले होइन, तपाईँले अहिले उसलाई चाहिँ नछोड्न भन्यो भने चाहिँ प्रहरीलाई राहत भयो भन्नुहोस्, त्यो हो क्या।
अहिलेलाई त समस्या छैन, मुद्दा त चल्ला नि त।
प्रहरीलाई त राहत हुन्छ
जिल्ला अदालतसँग म्याद थप गराइरहनका लागि
गर्नलाई होइन, त्यो पनि फेरि होइन। त्यो मुद्दा कुन छ भन्दा त्यो जुन मुद्दा छ त्यो मुद्दाको म्याद हुन्छ। जस्तै अहिले रविको 30-90 दिन भन्दैछ नि त, सम्पत्ति शुद्धिकरण भएकोले 90 दिन भएको। अब दुर्गा प्रसादले पनि सम्पत्ति शुद्धिकरणमा मुद्दा चलायो भने त्यो हो, तर त्यो चाहिँ के भनेदेखि तिनीहरूले चाहिँ अब कसरी लुकेर मान्छेलाई फसाउने भने जस्तो गरेको जस्तो हुन्छ। तपाईँले सुरुमा पक्राउ गरेको भनेको त त्यो उनले बोलेको कुरा विद्युत कारोबार त्यो अनुसार कारवाही गर्नुहोस्।
विद्युतीय कारोबारमै
अरू त सम्पत्ति शुद्धिकरण भन्छ, जसले सम्पत्ति शुद्धिकरण पक्रेर त्यसको पनि सम्पत्ति शुद्धिकरण पहिले गर्नुपर्छ क्या। र महात्मा गान्धीले एकपल्ट के गरेको थियो तपाईँलाई बताइदिउँ म त। के भन्छ, सम्पत्ति शुद्धिकरण जसले पक्रेर लान्छ नि त्यो मान्छेको सम्पत्ति कति छ भने खोज्यो त्यो पनि पर्छ। मलाई एक महिना टाइम दिनु, म पारिदिन्छु, एक महिना मलाई टाइम दिनु, किनभनेदेखि नेपाल यस्तै छ क्या। अनि तपाईँले महात्मा गान्धीले एकपल्ट के गरेको थियो भने एउटा केटालाई छिमेकीले छोराले धेरै गुड सक्खर खान्थ्यो अरे, धेरै सक्खर खाने, चिनी खाने, अनि गुलियो धेरै खाल्यो भने महात्मा गान्धीले भन्यो नखाला भनेर ठुलो नेताले भन्ने भनेर बाउ चाहिँ छोराले लिएर गयो अरे, देखिए नि ए लड्का सक्खर ज्यादै खाएर आयो भनेर उसले धेरै चिनी गुड खान्छ, यसलाई तपाईँले भनिदिनु पऱ्यो हजुर भनेपछि उसले के भन्यो भनेदेखि ठिक छ 15 दिन पछाडि आउनुहोस् अनि म भन्छु भनेर अरे महात्मा गान्धीले। किन यसो भन्नु भने छक्क पऱ्यो अरे। अनि 15 दिन पछाडि गयो अरे, 15 दिन पछाडि गएपछि बाबु सक्खर नखाऊ, चिनी नखाऊ, यसले यो बेफाइदा हुन्छ भनेर भनिदियो अरे, अबदेखि नखाऊ है भनेर। अनि उसले ल हजुर हुन्छ भन। अनि त्यो आश्चर्य, यति कुरा भन्नलाई मलाई 15 दिन किन कुरा आयो भनेर रिस उठ्यो त्यसलाई, गार्जनलाई चाहिँ होइन। अनि गार्जनले सोध्यो तपाईँले यही कुरा अस्ति भन्दै भइहाल्थ्यो, किन 15 दिन रोयो? ए बाबु त्यतिखेर म पनि सक्खर खान्थेँ अनि आफू पनि खाने, अर्कालाई दोष लगाएर हुन्छ, पहिले मैले आफू खान छोडेँ, तपाईँबाट मैले सिकेँ ए यो खायो भने खराब हुन्छ, अनि मैले सक्खर चिनी खान छोडेँ, अनि मैले खाना छोडेको 15 दिन भएपछि त मलाई भन्ने हक भयो नि त। अनि त्यो मैले हक प्राप्त गरेपछि अनि बल्ल तिमी नखाऊ है उसलाई मैले भनेँ। त्यस्तै यहाँ यो भ्रष्टाचारी हो भने पक्रिने प्रधानमन्त्री हुन् अथवा पूर्व प्रधानमन्त्री हुन् अथवा पार्टीको नेताहरू हुन्, तिनीहरूले कसैलाई कसैले आरोप लगाउँदाखेरि उनीहरू चाहिँ त्यस्तो गल्ती कमजोरी गर्छ आफ्नो अनुहार पनि ऐनाले हेर्नु पऱ्यो।
आफ्नो मुखमा पनि हेर्नु पर्यो, आफ्नो अनुहार पनि हेर्नु पर्यो,
महात्मा गान्धीले त हेरे, आफूले छोडे अनि आरोप लगाए। हाम्रो त के छ, आरोप लगाउँदै गर आफू पनि खाँदै गर भन्ने चलन छ नि त। आरोप लगाउँदै गर भेट्यो भने आफू पनि खाँदै गर भन्ने मान्छेको कुरा सुनेर हामीले समय बर्बाद गर्नु छ यहाँ। बरु आनन्द ओम नमः शिवाय ओम नमः शिवाय रटेर बस्यो भने बरु ठिक, राम नाम जब ठिक हुन्छ बरु।
राम नाम जपे ठिक भयो।
हेर्नुहोस् है, हामी अब पशुपतिको क्षेत्रमा भएकोले ओम नमः शिवाय ओम नमः शिवाय भन्नु बरु ठिक। बेकारमा तिनीहरूको टिका टिप्पणी गर्नु त बेकारमा टाउको दुखाइ मात्रै हुन्छ जस्तो लाग्छ।
यदि होइन भने सिङ्गो राज्य नै लागेर अहिले जुन आरोप लगाइएको छ नि, सिङ्गो राज्य नै लागेर एउटा व्यक्तिलाई खेद्नुपर्ने परिस्थिति हो त त्यसो भए?
छैन, लागेकै छैन। तपाईँ सिङ्गो राज्य भनेको के हो? एक्स आर्मीहरूलाई सोध्नुहोस् त।
त्यही भन्दैछन् दुर्गा प्रसाईका समर्थकहरू।
होइन, दुर्गा प्रसाईका समाजले बुझ्नु पऱ्यो, एक्स प्रहरीका प्रमुखहरूले उनको पक्षमा बोलिरहेछन्, एक्स आर्मीका प्रमुखहरूले पनि उनको के अरे आर्मीका जर्नल कर्नल भएर रिटायर भएको मान्छे उनको पक्षमा बोलिरहेछन्, एक्स टिचरहरूले, एक्स प्राध्यापकहरूले बोलिरहेको छ, अहिलेको रिटेन प्राध्यापकहरूले उनको पक्षमा बोलिरहेछन्। बोल्लैको आधारमा थुन्नु चाहिँ हुँदैन थियो भनेर बालेनले सिंहदरबार जलाइदिन्छु भने, नारायण काजी श्रेष्ठ गृहमन्त्री पक्रिनुपर्छ
प्रचण्ड स्वयंले बैठकमा प्रस्ताव गरेको भन्ने कुरा सिके राउतले नै भने नि।
भने, तर शेरबहादुर देउवाले के भने, हट भनेकै आधारमा कहीँ गणतन्त्र पक्रिन्छ, यो त गर्नु भएन भन्ने चुप लाए। सिके राउतले आउट गरे होइन। सिंहदरबार जलाइदिन्छु भन्दाखेरि शेरबहादुर देउवाले त्यसलाई नपक्रिनु भन्ने मान्छेले कम्तीमा अहिले ऊ पनि भ्रष्टाचारी हुन् कि भनेर दस्तावेज दिएर त्यस कारण किन पक्रेको भनेर कम्तीमा शेरबहादुर देउवाजीले पनि अथवा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अथवा विश्वप्रकाशहरूले अथवा जो बोलिरहन्छन् उसको बिआरआईको बारेमा बोलिरहेको छन् नि अहिले, तिनीहरूले बोलेकै आधारमा, डकुमेन्ट देखाएकै आधारमा थुन्न चाहिँ हुँदैन थियो दुर्गा प्रसाईलाई भनेर भनिदिने हिम्मत गर्छन् त। हामी त भनिरहेछौँ, बोलेकै आधारमा, देखाएकै आधारमा, डकुमेन्ट प्रस्तुत गरेकै आधारमा त्यो गर्नु थुन्नु हुँदैन।
सत्य तथ्य जे हो त्यो अनुसन्धानको विषय होला।
हो, अनुसन्धानको विषय हो। पूर्ण गणतन्त्र नेपालमा रहेनछ भन्ने कुरा बुझ्यो।
के रहेछ त
मोनोपोली,
गणतन्त्रको नाममा?
मनमा जे सोच्यो त्यही कानुन बनाइदियो गणतन्त्र।
गणतन्त्रको नाममा
म जहाँ उभिन्छु त्यहाँबाट लाइन सुरु हुन्छ भन्ने एउटा फिल्ममा हिरोले भन्थ्यो, केपी बाबु पनि त्यही देख्यो,
उहाँ जहाँ उभिनुहुन्छ त्यहीँबाट कानुन सुरु हुन्छ, विधि सुरु हुन्छ, विधान सुरु हुन्छ।
त्यहाँ लाइन सुरु हुन्छ। मैले लाइन सुरु हुन्छ भने अरू भन्यो भने फेरि कानुन लाग्छ। लाइन सुरु हुन्छ भनेपछि के हो? जे पनि संसारको जे पनि गर्नु परेको त्यहीँबाट सुरु हुन्छ भनेपछि
एक भनेको उहाँ हो।
हो। अहिले त त्यही देखियो।
यो त भयो दुर्गा प्रसाईको प्रसङ्ग। अर्को एउटा निकै चर्चाको विषय पहिलेदेखि नै, विगत एक महिना डेढ महिनादेखि नै तातेको, अझै झन्डै वर्षै हुन लागिसक्यो। रवि लामिछाने त सहकारी प्रकरणमा मुछिएका थिए। अब भन्दा रासोपाले क्लिन चिट भने पनि, अब प्रतिशोधै साधेको भने पनि अहिले सार्वजनिक भएका तथ्यहरूलाई हेर्दाखेरि केही न केही उनी संलग्न छन् कि भन्ने आधारहरू देखिन्छ। भएन भनेर श्रीमती पनि मुछिन्, 50-60 करोडको कारोबार गरिछन् उनले पनि आफ्नो खाताबाट। कतिपय रकम लिने, कतिपय रकम पठाउने, त्यो पनि अमेरिकाबाट आएका, अमेरिका पठाएका, चुनावका बेलामा आएका, चुनाव पछाडि आएका गएका, ती कुराहरू पनि देखिए। निकिता समेत मुछिन्।
एउटा कुरो भनिदिउँ, पार्टीको खातामा पैसा मगाउनु पर्थ्यो चुनावको बेलामा है, किन पार्टीगत रूपमा मगाएको। काङ्ग्रेसले पनि कहिलेकाहीँ घोषणा गरेर कोषाध्यक्षले एउटा कमिटी बनाएर चन्दा दिने भने चन्दा दिने भनेर पारदर्शी ढङ्गले मागेको थियो नि त। एकपल्ट कतिखेर मैले देखेको थिएँ, अरू पार्टीले पनि मागिरहेको हुन्छ नि त। पार्टीको खातामा आएको चाहिँ त्यो लिगल हो, किनभने चन्दा दिन सक्छन् पार्टीलाई।
दिने मान्छेले स्रोत खुलाएर दिन्छ,
किनभने अब व्यक्तिगत रूपमा कसैलाई कसैले पैसा दिन्छ भने स्रोत खुला दिन सक्छन्, त्यो हुन्डीबाट आएको पैसा होइन होला पक्कै होइन, हुन्डीबाट आएको भए चाहिँ त्यो कारबाही परिहाल्छन्। कसैले उहाँ कमाएको पैसा म फलाना दिन्छु भनेर दिन्छ, उहाँ ट्याक्स तिरेर दिएको हुन्छ भनेदेखि त अमेरिकामा त्यो पैसा त त्यो त्यसमा हामीले टाउको दुखाउने कुरा आउँदैन। फेरि हेर्नुहोस् है, यो उनको नाउँमा पैसा जम्मा भयो भन्दैमा उनलाई राखराख पार्नु पैसा कुन नियतले आएको भन्ने कुरा आउँछ। पैसा यताबाट डिएसपीबाट के डिएसपीबाट एसपीमा बढुवा गर्दाखेरि सबभन्दा सिनियरलाई एसपीमा बढुवा नगरेर अरूसँग चन्दा लिएर गरेको भन्ने जुन आरोप लागेको थियो नि मुकुलले, त्यो पैसा उता जान्छ नि, उहाँ लिन्छन् कसले, अनि त्यहाँबाट पैसा यसरी आउँछ भनेर मुकुलले भने जस्तै यताबाट पैसा गएको कसको खातामा त्यही भन्थ्यो त।
मुकुलले त हुन्डीकै कारोबार हुन्छ भन्ने नि,
त्यो उता गएको यता कमाएको पैसा इलिगल पैसा उता पठाएर उता पैसा लिगल बनाएर ल्याएको हो भने कारवाहीको दायरा पर्छन्। तर उतै कमाएका मानिसहरूले चन्दा उठाएर ल नि त एउटा रविलाई पैसा दिउँ भनेर ज्ञानेन्द्र साईलाई पनि दिन्थ्यो पैसा त्यसरी मान्छेहरूले, धुर्मु सुन्तेलाई पनि दिएकै हुन् होइन, धुर्मु सुन्तेलाई दिएकै हुन्। तपाईँले हेर्नुभयो भने त्यस्ता पैसाहरू आएको पैसालाई त्यसलाई इलिगल आयो भनेर रोइलो गर्नु चाहिँ सरकारले पनि गर्नु हुँदैन। त्यसैले यो कुरा चाहिँ प्रहरीले बुझेको छ। पैसाको उनले प्रहरीले उहाँको सरकारलाई सोध्ला, फल्ना फल्नाले यति पैसा पठाएको छ, त्यसको त्यहाँ ट्याक्स तिरेको त्यो पैसा अर्ग्यानिक पैसा हो कि होइन अथवा लिगल पैसा हो कि होइन। लिगल पैसा त अरबौँ आओस् उसको खातामा,
कारण हुनु पर्यो नि त फेरि,
किन त्यो खुसी लाग्यो दियो नि, पार्टी राम्रो लाग्यो उसलाई चुनाव जिताउनुपर्छ भन्ने म टाउको दिन तयार छु चुनाव जिताउन भन्ने मान्छेले
त्यसरी त पाइएन। एउटा नेताले लगाएको घडी र चस्मा जुत्तामा चाहिँ प्रश्न उठाउन मिल्ने,
त्यो त त्यो पनि गलत गरेको भन्ने त। उपहार दिएको कुरा महात्मा गान्धीलाई पनि घडी उपहार दिएको थियो, बेलायतको महारानीले महात्मा गान्धीलाई घडी उपहार दिएको थियो। आ म तेरो विरोधी हुँ, म लिन्न भन्यो नि त उसले लगायो त। अनि हामी त यहाँ त के जाने, त्यो त कुरौटेहरूको देश न हो।
हामीले पनि हार उपहार दिएका इतिहासहरू छन्।
हो त्यही त। अनि तपाईँ अरूले दिएको हेर्नुहोस् न, त्यो उपहार दिने नियत चाहिँ के हो त भन्ने कुरा आउँछ क्या। उपहार दिने नियत, उपहार दिएर त्यसबाट चौबर कमाउने नियत राखेको त खराब हो।
केपी बाले चस्मा लगाउँदैमा, केपी बाले घडी लगाउँदैमा कुरा जसले उठाउँछ नि त्यसको त मैले आपत्ति जनाइसकेको छु। कसैले उपहार दिएका हो, उसले सरकारको ढुकुटी निहार खुवाएर किनेर खाएको थोरै हो तिमीहरूको। कसैले उपहार दिन्छ लगाउनु लिँदै नलिने। तपाईँ आर्थिक बिटको हेर्नुहुन्छ काठमाडौँमा, म भन्छु कुनै घडी कम्पनीले, थाहा छ तपाईँलाई घडी बताइदिन्छु, एउटा घटना बताइदिन्छु। म वीरगन्जको हिरासतमा थुनेको थिएँ, आधा बोरा घडी भेटाएँ, आधा बोरा घडी। अनिखेर के भन्छ घडी हेरेर टिकटिक घडी थियो है। अनि ब्लेकीलाई पक्रेर पक्रो पक्रो थुन्यो भने हामीले ल्याएर थुन्यो। अनि के ल्याएर आधा बोरा घडी ल्याएको थियो हजुर, मलाई त पक्रियो भन्छ होइन त्यसले। अनि घडी कसरी भन्दाखेरि त त्यसले कति सयको किलोको कति 100 200 भन्छ घडीको त, किलोमा पाउँदैन घडीको। म त दङ्ग भरेँ, म त होइन, म सिकाएँ घडी किलोको दरले किनेर ल्याउँदो रहेछ नि। हेर्नु घडी सस्तो पनि रहेछ नि त, एउटाको 10-15 रुपियाँ पर्छ अरे उनीहरूलाई त्यो। अनि हामीले बेच्दा 100-150 बेच्ने, पैसा त्यसरी कमाउने। म त सिरिङ्ग भयो घडी पनि यस्तो पाउँछ भनेपछि म किन आफ्नै भोगेले भनेको तपाईँलाई। त्यस्तो भएपछि उनले त घडी लगाए, जुन कम्पनीले बेच्यो, कसैले ल्याएर उपहार दियो, कसैले कमाएको छ दियो। अब त्यसमा हामीले र्याली चुहाएर हुन्छ? हामीलाई तपाईँ आर्थिक बिट हेर्ने पत्रकारलाई कुनै घडी कम्पनीले पत्रकार सम्मेलन गरेर टेबल घडी राखेको छ यहाँनिर, त्यो कम्पनी गरेर एउटा एउटा घडी प्याक गरेर दियो भने पत्रकारले लिन्छ लिँदैन?
लिन्छन्।
अनि पत्रकारले चाहिँ लिन हुने, अनि अर्काले लिएको चाहिँ न्युज लेख्ने पाइन्छ? पाइँदैन नि त। पत्रकारलाई तपाईँले बोलाइरहेको हुन्छ कहीँनिर कार्यक्रममा गएर, ल तपाईँहरू गाडी पेट्रोल हाल्नुपर्छ, यसो गर्नुपर्छ, 1000 भत्ता भनेर तपाईँलाई 1000 भत्ता साइन
पत्रकारले पनि लगाए भनेको नि त, किन लगाए भने होइन नि त।
होइन। त्यही त तपाईँले
किन लगाए भन्नेहरू त फेरि त्यही राजनीति गर्नेहरू हुन् नि त।
ओ अब त्यो पनि गलत हो। त्यही त भनेको भने तपाईँले हेर्नुभयो भने राम उसलाई के भने घडीको कुरा गरे उसँग त्यो रामहरि खतिवडाको घडीको कुरा गरे, एउटा आर्मीको चिफको छ, अनि म घडी छैन, ज्याकेट खोलेर उसले पनि नुहाउनु स्विमिङ पुलमा नुहाउनु ऊ पनि गएको थिए। अब रामहरि पोखरेल चाहिँ जानै हो के, रामहरि दाहाल चाहिँ जाने के अरे, रामहरि खतिवडा चाहिँ जानै हुँदैन भने त होइन नि त।
कतिवटा
जहाँ उनी नुहाउनु गएको थियो त्यहाँ त्यसको छोरा आइ के अरे सेनापतिको छोरा पनि आयो, लुगा खोलेर त्यहीँ राखे, उनीहरू पनि त्यहीँ राखे सबै थुप्राएर। अब त्यो नुहाउने क्रममा उसले के गर्यो भनेदेखि सेनापतिको छोराले अब घडी लगाएको छ, पानीमा केही होला कि भनेर खोलेर लगाएर त्यहाँ राख्न लगायो, झुक्किएर उसको
ब्यागमा पर्यो
ब्यागमा होइन ज्याकेटको गोजीमा, ज्याकेट आएको ज्याकेट आफ्नै उसै ज्याकेट थियो कि ज्याकेटको गोजीमा हाल्यो, उसकोमा हाल्दैछ। उसले पनि अब कसले के हाल्यो के थाहा लिएर हुन्छ। म त एउटा सब घटना सुनाइदिन्छु। सन् 2002 मा वर्ल्ड सोसियल फोरममा म गएको थिएँ मुम्बई, 122 देशको भेला भएको थियो। अनि त्यहाँ हाम्रो एकजना बलदेव रामजी हुन्छ, अहिले म खसमा अभियन्ता हुन्थ्यो, भूमि आयोगको त्यो हुन्छ नि भूमि समितिको सदस्य के के सरकारले बनाएको थियो, यो सुकुम्बासीहरूको नेता हुन्थ्यो नेपालभरिकै। उहाँ पनि जानुभएको थियो, म पनि गएको थिएँ। अनि उहाँ एक दिन के भने जहाँ कार्यक्रम भएको छ त्यहीँनिर सुत्ने ठाउँ पनि व्यवस्था, त्यहीँ सुत्नुभयो। लाइनले मान्छे सुतेका छन्, गर्मी सिजन छ होइन, सुतेका छन्, उहाँ पनि त्यहाँ सुत्नुभयो। सुतिसकेपछि के भनेदेखि एक दिन अनि मलाई भोलिपल्ट सुनाउने कहानी, बाफ्रे आज मेरो त ठुलो बेइज्जत भइहाल्थ्यो भने के भयो भनेर सोधेको। राति जुत्ता लगाउनु भएको थियो, सुत्नुभयो, उठेर राति 12-1 बजी पिसाब लागेको छ, उठ्नुभयो, पिसाब गर्ने टोइलेट थाहा छ, अनि जुत्तामा खुट्टा पसाउनुहुन्छ अरे, पस्दै पस्दैन खोज्दा त्यहाँ त भित्र के छ अरे, के रहेछ भने यसो हेरेको पैसाको मुठा पो थियो अरे त। तरङ्ग आउनु भयो, अरे यो जुत्ता मेरो जुत्ता त पैसाको मुठा कसले हालिदियो भन्ने भयो होइन। अब कुन चाहिँले त्यो आफ्नो पैसा त गोजीमा राख्नु भन्दा त्यो जुत्तामा घुसाएको थियो होला, मिस्टेक भएर राति अर्काको जुत्तामा घुसाइदिएछ उसले। अनि हतपत उहाँले पनि के गर्नु, त्यो जो जो पैसा अब मेरो नाउँ लाग्छ भने सोधो मान्छे, अरू भए त बोकेर हिँड्थे, तर उहाँ एकदम न्युट्रल गान्धीवादी स्टाइलको, उहाँले अर्काको जुत्तामा त्यो पैसा घुसाइदिनु भयो अरे, अनि आफ्नो जुत्ता लगाएर अनि पिसाब गर्न जानुभयो अरे। अनि त्यस पछाडि के भयो त, अब त्यो जुत्तावालाले के गर्यो मलाई थाहा छैन, म त आफ्नो धर्ममा त बसेँ भने, नियतमा त बसेँ भन्नु क्या त्यस्तो। हेर्नुहोस् है, अब त्यस्तै हो यो पनि तपाईँले भन्नुभयो भने यो पैसा घडी लागेको कुराहरू यस्ता कुराहरू उनले चाहिँ के भने पैसा थाहा पाएपछि उसले फिर्ता गरिदियो घडी, किनभने लिएर गए यहाँ पो रहेछ कसको घडी भने भन्ने उसले। अब त्यसै मान्छेले ट्रोल बनाइरहेछन्, यो गफ गफै हो त।
अहिलेसम्म स्पष्टीकरण दिएर बसिरहेछन् रामहरि।
त्यही त बिचरा त्यो दिनुपर्ने आवश्यक छैन। यहाँ त कुरौटेहरूको देश हो, कुरौटेहरू त्यो पनि भनिदिन्छन् मान्छेहरूले। अनि रामहरि खतिवडाजीको त्यति निष्पक्ष मान्छेलाई त्यति आरोप लगाइरहेछन्। हेर्नुहोस्, अब यो कुरा हेर्दाखेरि मैले के देख्छु भनेदेखि दुर्गा प्रसाई पनि निष्पक्ष हो, बोली खरो छ पिरो छ दुर्गा प्रसाईको बोली, खरो पिरो बाउठे त्यो नसप्रिएको तरकारी हुन्छ नि त्यस्तो बोली भए पनि तर मेहनत त छ।
हजुरहरू बारम्बार भन्नुहुन्छ नि त शैली फरक होला
हो, शैली फरक हो, त्यही शैली फरक छ, तर देशको जङ्गबहादुर बनाउनुपर्छ भने तिनलाई नै बनाउनुपर्छ भने म बेला बेला भन्छु।
तर मुद्दाहरू त जायज नै छन् भन्नुहुन्छ।
यो किन भन्छु भन्दाखेरि तिनको बारेमा तिनले गरेको कुरा त हेरिरहेको छु, जहिले पनि पेलेका छन् पेलेका छन् पेलेका छन्। मासी चामल भात खाइदिए त्यो पनि पेले, 20 करोड एउटाले माग्यो त्यहाँ पनि पेले, यता गर्दा पनि हुँदैन उता गर्दा पनि हुँदैन, के गर्नु त भनेर कफन बाँधेर आन्दोलन उत्रे। त्यो प्रेमजीले यहाँ आत्महत्या गर्दाखेरि देख्नुभयो नि तपाईँले, आत्मदाह गर्दाखेरि एउटा सिंहदरबार अगाडि ती नजिकै एउटा प्रधानमन्त्रीको गाडी गयो, त्यसले पनि वास्ता गरेन। जिउ श्रिङ भन्छ नि त। अनि त्यसको पक्षमा लागेको एउटा जाभो
देशमै केही गर्छु भनेर बसेको एउटा नागरिक
लागेका मान्छे नागरिक जसले चाहिँ विश्वमा यहाँको पैसा छ नि त, उहाँको सिद्धान्त थाहा छ, थाहा छ बीपी कोइरालाले भन्नुभएको एउटा कुरा याद, बीपी कोइरालाको आर्थिक सिद्धान्तमा के थाहा छ?
काठमाडौँको मुटुमा
बीपीले के भने केही नवधनाढ्यहरू जसले विदेशी पैसाको पैसा आउँछ नि त्यसको पैसामा त्यहाँ कमिसन खाएर ठेक्का लिएर त्यहाँ बचाएको पैसा फेरि विदेश नै लान्छन्। त्यस्तो खालको हामीलाई व्यापारी चाहिएको छैन। हामीलाई त आफूले कमाएको पैसा आफ्नै देशमा खर्च गर्ने व्यापारी चाहिएको छ, राष्ट्रवादी व्यापारी चाहिएको छ। त्यसको पक्षमा हामी लाग्नुपर्छ, पछि त्यस्तो हुनसक्छ भनेर उसले भन्थे। दूरदर्शी हेर्नु त, यहाँ त व्यापारी होइन नेता पनि कमिसन खाएर विदेशमा लगेर पैसा जम्मा गर्ने देखिसके। अनि बीपीको सिद्धान्तको पक्षमा दुर्गा प्रसाई लागेका छन्। मान्छेले भन्दाखेरि दुर्गा प्रसाई बीपीको सिद्धान्त पढ्यो भने दुर्गा प्रसाई छक्क पर्ला, यी कुरा त पहिले नै बीपीले भनिसकेका रहेछन् भन्ने लाग्छ। त्यसैले बीपीको नवधनाढ्यहरू जसले बाहिर विदेशमा लगेर पैसा राख्छ त्योसँग चाहिँ होसियार भएर बस है भन्ने काङ्ग्रेसलाई सिकाएको छ उनले।
काङ्ग्रेसले सिक्न के गर्यो, तर प्रसाईले सिके।
प्रसाईले सिके भने प्रसाईको पक्षमा त हामीले बोलिदिनु पर्यो। यदि तपाईँ बीपीको भक्त हो भने, बीपीको अनुयायी हो भने अहिले दुर्गा प्रसाईले गरेको कुरा ठिक छ। सुकिला मुकिलाको हाबी हुन्छ, त्यसबाट फेरि ग्रासरुटको मान्छेले फेरि त्यसको विरुद्धमा आन्दोलन गर्नुपर्छ भनेको चाहिँ
होइन बोल्दैन भने तिमीहरू दास हौ,
दास हो भनेकै छन् बीपीले। त्यही कुरा उसले बोलेर दास होइन भनेर बोलेका छन् भने बीपी बादतिर गइसके दुर्गा प्रसाई। म त तपाईँलाई दुर्गा प्रसाईले बोलेकोमा धेरै एक दर्जन इक्जाम्पल दिन्छु, उनले बीपी वादलाई थेग्नको लागि उनले बोलिरहेछन्। तर किन उनको विरोध गर्छन् काङ्ग्रेसको मान्छे, एमालेको मान्छेहरू, मलाई विचित्र लाग्छ। सिद्धान्तै नपढेर हो कि
आरोप पनि सामान्य लगाउन्न नि त उनले फेरि, त्यसैले पनि त हो नि।
होइन? भएको कुरा आरोप लाग्छ नि तपाईँले कुन कुरा चाहिँ उसले भनेको आरोप लाग्छ कि उसले कहिले फल्नाको के अरे फल्नालाई फल्नाले यसरी मार्यो भनेर आरोप लाग्दैन। हेर्नुहोस् तपाईँले अरब लगायत
अरबौँ लगानी भनिदिएपछि एउटा नेतालाई, जो नेताले आफ्नो भएको श्री सम्पत्ति मेरो सेखपछि राज्यलाई सुम्पिन्छु भनेर दान गरेको छ, त्यो दानवीरमाथि प्रश्न उठाएपछि त अनि त फस्ने भयो नि त।
अनि त्यो तपाईँले कसरी होइन त्यो आफ्नो सम्पत्ति भनेपछि त्यो पनि सम्पत्ति उनको हो, उनको मरेपछि त्यो सम्पत्ति उसैको हो, तर सरकारको हुन्छ, कसले भ्रष्टाचार गर्यो त?
दोब्बर तिर्छु मैले भन्दै हुनुहुन्छ प्रधानमन्त्री।
होइन सुन्नुहोस् न, त्यो भएन। तपाईँले अरू अघिको शब्द पहिलेको शब्द तपाईँले बोल्नुहोस्। तपाईँले के उहाँले के भन्नु, मैले मेरो सेखापछि मेरो सबै सम्पत्ति सरकारलाई भनेको छ त, लेखेर दिएको छ हो, थाहा छ त्यो हो भने त्यो कम्बोडियाको पनि उसकै रहेछ भने त्यो सरकारकै हुन्छ त।
एकदमै हो हो।
अनि किन हामीले भ्रष्टाचार भयो, भ्रष्टाचार सरकारले पनि ल्याउनु पाइहाल्छ, अनि त्यसलाई किन भ्रष्टाचार चिच्याउनु? बिचराले लेखिदिइसकेका रहेछन्, अनि अब केपीवाला भ्रष्टाचारी भनेर भयो त।
भनेपछि दुर्गा प्रसाईले सम्झाए कम्बोडियामा यदि छ भने चाहिँ त्यो नेपालको राष्ट्रको सम्पत्ति हो है, प्रधानमन्त्रीज्यूले केपी ओलीजीले बिर्सिन सक्नुहुन्छ, त्यो हामीले चाहिँ याद गरिराखौँ भन्न खोजे हो त।
उहाँको मृत्यु हो होइन, उहाँले के मृत्यु भइसकेपछि त बिर्सिने कुरै आएन, कुनै थाहै हुन्छ हो।
नै भनेको अहिले पनि उहाँले त्यहाँ छ है भनेर बताउन भुल्न सक्नुहुन्छ
सबैभन्दा पहिले त उहाँले मेरो सबै सम्पत्ति सेको पछाडि सरकारको हुन्छ भनेर लेखेको कागज मलाई पहिले देखाउनुहोस्।
होइन, उहाँले आफैले सार्वजनिक रूपमै भन्नुभएको छ नि।
बोलेको कुरा त के के भन्छ के भन्छ, गगन थापाले के के बोले के के बोले सब कुरा छ कागज
उहाँ घरमा सङ्ग्रहालय बनाउन सुरु गरिसक्नुभयो।
होइन। सङ्ग्रहालय बनाउनु भनेको त ठिक छ, सङ्ग्रहालय कति पुस्तकहरू उहाँले पढ्यो हो, कति त्यो त राम्रो हो नि, त्यो त एकाडेमिक कुराहरू गर्नुपर्छ।
राधिका शाक्यजीले राम्रो सङ्ग्रहालय बनाउँछु, पुस्तकसँग मलाई मोह छ भन्नुभएको छ।
तर मैले भनेको सम्पत्ति हो भने त्यो सम्पत्ति त नेपाल सरकारको त एक दिन एक दिन भइहाल्छ नि त। अनि त्यसलाई किन डराएको त? विदेशमा लगानी गर्न पाइहालिन्छ, नेपालको स्थिति छ। अरुण चौधरीले लगानी गरेकै छन्, अरूहरूले पनि लगानी गरेका छन्। उहाँले लगानी गर्नुभयो, सेकेपछि नेपाललाई दिन्छु भन्नुभएकै छ, बढ्न दिनुहोस्। अब एउटा त्यो फिल्ममा छ क्या, एउटा फिल्ममा एउटा सञ्जय दत्त एउटा फिल्ममा हुन्छ, अनि त्यो सञ्जय दत्तले के गर्छ भनेदेखि बदमासी गरेर नि उसँग पनि चन्दा लिन्छ, उसँग पनि चन्दा लिन्छ, अनि घुस लिएर सबै काम गरिदिन्छ होइन। अनि भरे सबै तैँले यति यति पैसा लिन्छु भनेर त्यसलाई चाहिँ के अरे सिआई जस्तो हुन्छ, त्यहाँको खुफियाले पक्रिन्छ। अनि तैँले यति पैसा खाइस् के गर्यो भने एउटा ठुलो सभा बस्छ क्या त्यहाँ, त्यसलाई कारवाही गर्नु भनेर। अनि मैले पैसा त खाएको छु, तर त्यो पैसा हेर्नुहोस्, त्यो यति दिनले त्यो पैसा कसलाई गएको छ? कोही पीडित भएको मान्छेलाई, कसैको स्कलर तिर्नु पऱ्यो भने, कसलाई खाना पुगेको छैन, कोही कुनै गाउँमा सुकुम्बासी छन्, जहाँ कहाँ कहीँ राहत बाँड्नु पऱ्यो, त्यो सबै ठाउँ उसले बाँड्यो। एउटा पैसा पनि आफू राखेर हिँड्छ क्या। सब पैसा मैले कसलाई दिएँ त भन्दा ती मान्छे जसले जसले जहाँबाट लुटेका थिए दिएको छ भने बयान दियो उसले, सबैलाई उसैलाई दिएको छु भने पार दिएको कहाँ छ?
खुमबहादुर खड्काले दिएको जस्तो बयान भयो।
तीबाट लुटेर ल्याएका तिनीहरूलाई मैले तिनीहरूलाई फिर्ता गराएँ।
भनेपछि यो रविको प्रकरणमा निकितालाई मुसिरहनु आवश्यक छैन।
होइन, निकितालाई यसमा मुसु किन, एक त महिला हुन् होइन, रविसँग रविले गल्ती गरे भन्दैमा निकितालाई मुछ्नु आवश्यक छैन।
त्यो गल्ती गर्ने क्रमको सहयोगी यदि उनी हो भने
कसै पनि हो त्यो पनि मुछिँदैन, किनभने सहयोगी हुनु भनेदेखि सहयोग के पैसा खातामा हालिदिए, अनि त्यो खाताको पैसा किनभने मैले त्यो भने त्यो पैसा खातामा हाल्ने मान्छेहरूले उताको इलिगल पैसा हालेको भए चाहिँ कारवाही हुन्छ क्या। फेरि त्यो पैसा उतातिर हाल्ने त उताको सरकार होइन, नि त लिगल त तपाईँ जसलाई पनि दिनु पाउँछ नि।
लिगलै भए पनि नियतमा यदि समस्या हो भने त
तपाईँलाई मन पऱ्यो, तपाईँले मलाई अहिले 50,000 दिनुभयो भने तपाईँ के इलिगल पैसा हो जस्तो
तपाईँलाई गलत काम गराउनका लागि मैले 50,000 दिएँ भने
होइन। उसलाई कसै उसले चुनावमा दिएको, चुनावको लागि दिएको छ, चुनावमा खर्च भएको देखेको छैन। त्यो चुनावमा खर्च चाहिँ 25 लाखभन्दा बढी गर्न पाइँदैन नियम छ। त्यत्रो पैसा त्यही भएर चुनावमा कहाँबाट खर्च भयो त भन्दाखेरि, तर उनले पनि के गरेको छन् भनेदेखि उनको चेक काट्दाखेरि एउटा उसलाई दिएको छन्, उसलाई दिएको छन्, अरू खातामा गएको छ नि त। अब त्यहाँबाट त्यो पैसा कहाँ गयो भन्दाखेरि तपाईँले त्यहाँबाट चुनावमा गएको भए चुनावमा चाहिँ 2 करोड खर्च गरेछन्, देखाएछन् 25 लाख मात्रै भन्न पाएर त्यो कारवाही। तर त्यो पनि फेरि चुनावको पनि 3 महिनाभित्र कारवाही गर्नुपर्छ, 3 महिना पछाडि कारवाही लाग्दैन। 3 महिना भइसक्यो चुनाव, अब त्यो कसरी कारवाही हुन्छ त? मुद्दा त पुलिसले खोजेको थियो गर्नलाई, त्यही चुनावमा पैसा यति खर्च गरेछ, 25 लाखभन्दा बढी खर्च गरेछ, यसोमै हान्नु पऱ्यो भनेर गएको, निर्वाचन आयोगले भनिदियो 3 महिना पछाडि कुनै मुद्दा लाग्दैन यहाँ भनेर, सक्यो, जितो सक्यो।
अब राष्ट्रपति यो प्रकरणबाट उम्किन्छ कसरी?
त्यसैले यसमा निकितालाई तपाईँले गाली गर्नु भनेको बिचरा निकिता हेर्नुहोस् है त, उसलाई आफै कति पीडा होला। एउटा नेपाल
यता सहकारीबाट 50 लाख ठगेको आरोप पनि लागिसक्यो, उता श्रम अदालतले जकड्यो,
ठगेको उसले पैसा सुन्न, तपाईँले फेरि ठगेको आरोप नलाउनुहोस् कि तपाईँ फेरि शब्द फरक हुन्छ। उनले ऋण लिएको तिरिसक्यो भने भरत जङ्गलले भनिसकेको छ त, अनि कसरी ठगेको आरोप लाग्नु उसलाई? निकिताले ऋण लिएकी थिइन्, त्यो ऋण पनि तिरिसकिन्, मेरो पैसा चाहिँ बुढो भनेको छ नि त उसले। ऋण तिरेको देखिसकेपछि उसले अब उसको पैसा बुढो उसको निकिता जिम्मा हुन्छ हुँदैन नि त। त्यसैले त सहकारीमा ठगेको आरोप उसलाई के भने कसै श्रीमानले गरेको गल्तीलाई श्रीमतीलाई कुनै श्रीमानले कसैलाई मार्यो अनि त्यो श्रीमतीलाई थुनेको देखेर कहीँ देख्नु संसारमा, कहीँ छ संसारमा?
त्यो त मिलेन, मानव अधिकारै हनन भयो नि।
हो, मानव धर्म पनि त्यही भएर उनलाई यति पीडा दिनु पनि मान्छेले कुरा गरेर नराम्रो गर्नु पनि गलत हो। यो निकितालाई पीडा दिनु हुँदैन, किनभने
ठिक छ, यो विषयबाट निकिता बाहिर निक्लिन्, रविको त मुद्दा अगाडि नै छ। कतिपयले त के भन्दैछन् भने कास्की प्रहरी र बुटवल प्रहरी, रूपन्देही प्रहरी, काठमाडौँ प्रहरी हरेकको क्षेत्राधिकार फरक फरक हुन्छ, हरेकले हरेक विषयमा अनुसन्धान गर्न पाउँछ। कास्की प्रहरीले चाहिँ 3 महिना राखेर 90 दिन राखेर छानबिन गर्न पाउने, रूपन्देहीले नपाउने 3 महिना राखेर अनुसन्धान गर्न, काठमाडौँले 3 महिना राखेर अनुसन्धान गर्न नपाउने भन्ने हुँदैन। काठमाडौँले पनि चाह्यो भने अर्को 3 महिना राखेर हामी छुट्टै अनुसन्धान गर्छु भन्न पाउँछ। उनी 450 दिन लगभग हिरासतमा बस्नुपर्ने स्थिति पनि आउन सक्छन् भन्छन्।
त्यो त फेरि त्यो मुर्कुटे, त्यसलाई चाहिँ मुर्कुटे हिसाब भन्छ बुझ्नु। मुर्कुटे हिसाब किन भन्छ भने तपाईँ सङ्गठित अपराधको मुद्दा छ, त्यो मुद्दा कहाँबाट चलेको छ त भन्दाखेरि त्यहाँबाट चलेको छ, कास्कीबाट।
कास्कीबाट
अनि त्यो सङ्गठित अपराधको मुद्दाको सम्पत्ति शुद्धिकरण मुद्दाको केस त्यहाँबाट चलेको छ। त्यसो भए त्यसले त्यहाँ त्यहाँ लगेर बयान गराउने हो। तर उसँग जुन छ नि त्यो सहकारीवाला केसको चाहिँ यिनीहरूले अर्को अर्को जिल्लाले गरिरहेछ, त्यो जुन जुन अर्को जिल्लामा त्यो चाहिँ सहकारीवाला केस हो। त्यही भएर उनीहरूले उहाँ उहाँ लगेको, उहाँ चाहिँ एक हप्ता 2 दिन 5 दिनमा सकाउँदै ल्याउँदै ल्याएर त्यहाँ, तर उहाँ चाहिँ 90 दिन राख्न पायो। तर अरू ठाउँमा त 90 दिन राख्ने गरी मुद्दा चलेकै छैन, मागेकै छैन, दाबी नै छैन।
दाबी गर्न मिल्दैन,
अब एउटै मान्छेलाई एउटै हत्या केसमा दुई ठाउँ मुद्दा लाग्छ, अनि सम्पत्ति शुद्धिकरण मुद्दा त एक ठाउँमा लाग्छ त, अदालतले पछि सम्पत्तिको मुद्दा लागेको हुन्छ।
लाग्दैन।
हो, रकम दुरुपयोग गरेको मुद्दा त्यहाँ जुन छ नि सहकारीबाट पैसा लिएको भन्ने त्यो मुद्दा मात्रै लाग्यो त्यहाँ 3 ठाउँमा। एक ठाउँमा चाहिँ सबै मुद्दा 3-4 वटा मुद्दा खाएको त्यहाँ आयो, मूल ठाउँ त्यहाँ भयो। न्यायाधीशले भन्नुभएको छ त्यहाँ बयानमै आएन, तपाईँलाई अहिले छोडे पनि फेरि पक्रेर लगिहाल्छ उतातिर, बरु यहीँ रमाइलो चाहिँ पर्यटक स्थल हो, बस्नुहोस् भने होला।
त्यो भन्दाखेरि रविले जवाफ पनि त दिएको छ नि, बहस त रमाइलो लाग्छ न्यायाधीश महोदय, के गर्नु फैसलाले जहिले निराश बनाउँछ भन्ने पनि त हुने
होइन, फैसलाले निराश, आफ्नो पनि फैसला कसरी छ त? उनी गृहमन्त्री हुँदा कहिले गृहबन्धु भनेर कहिले बोले? मैले रोकेको हो नबोल भनेर?
होइन होइन होइन।
निकिताले रोकेको हो, स्वर्णिमाले रोकेको हो? होइन। अनिखेर आफू चाहिँ आफू दुईपल्ट गृहमन्त्री हुँदा गृहबन्धुको कुरो नउठाउने, अनि त्यो त्यसमा चाहिँ जनतालाई पीडा भएको चाहिँ के छ त?
फाइल तयार गर्दै थियौँ अरे, 25वटा फाइल एकैचोटि खोल्न भनेर लागेको, मलाई हटाइदिए भनेर भन्दै हुनुहुन्थ्यो।
फाइल तयार 25वटा फाइलको नाउँ तपाईँले भन्नुभयो संसदमा, तर गिरिबन्धुको बोल्नु भएन, हामी सुनेको छौँ। गफ त गफाडीको गफ त हो। त्यही भएर केपी बाले भन्नुभयो त 3 पटक वासिङ मेसिनमा धोएर बोल्छ यसले भनेर बोले जस्तो लाग्छ। तपाईँले जुन नाउँहरू भन्नुभयो काङ्ग्रेसमाथि लागेको आरोपको नाउँहरू मात्रै भन्नुभयो, एमाले र माओवादीको त एउटा पनि सिनको भाँच्नु भएन तपाईँले गृहमन्त्री हुन्जेलसम्म। एमाले र माओवादीको एउटा सिनको भाँच्नु भएन, हामी सुनेनौँ र। अनि त्यही भएर तपाईँलाई गफाडी टिना हिरो भनेको मैले त्यसै भने होइन, टिना हिरो हो भने त्यसो भने नटवरलालको पनि हजुरबाबु निक्लिए
रविबाट सुरु भएको रासोपामाथिको छानबिन भन्नुपर्ने स्थिति आयो। अब चाहिँ
होइन, त्यो गलत हो।
गलत भए पनि भाष्य चाहिँ त्यस्तै क्रिएट हुँदैछ। भएन भनेर अदालतको अवहेलना गरेको भनेर राजसभाका नेताहरूलाई सर्लक्क मुद्दा गयो।
होइन, त्यो त तपाईँले हेर्नुभयो भने त्यो त जसले मुद्दा हाल्यो अदालतले हेर्छ। तपाईँले हेर्नुभयो भने अदालत सरकारले मुद्दा हालेको होइन, कुनै एउटा व्यक्तिले हो, व्यक्तिले हालेको मुद्दा जसले हालेको मुद्दा सर्वोच्च अदालतले हेर्छ।
सरकारले होइन, एउटा व्यक्तिले हालेको मुद्दा हो,
कार्यपालिका व्यवस्थापिका न्याय फरक फरक अङ्ग हो। यहाँ कार्यपालिका र व्यवस्थापिका दोष नदिनुहोस्, यहाँ फेरि तपाईँ सरकारले गरेको नियत भन्ने फरक हुन्छ। त्यसैले तपाईँले के त्यो चाहिँ व्यक्तिले हालेको मुद्दा हो र उसले अदालतको बारे अदालतप्रति उपहास गरेर जुन बोलेका छन् त्यो बोल्न पाउँछन् त के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको बिल्ला लगाउने बित्तिकै अदालतलाई पनि गाली गरी हिँड्न पाउँछन् त?
पाइँदैन।
कानुन बुझ्नु पर्दैन, पढ्नु पर्दैन उनीहरूले? मलाई थाहा छैन भनेर रविले त भन्यो भने त्यही गाइने गीत गाएर हिँड्ने उसले पनि, पार्टीको मान्छेहरूले पनि। भन्नुहोस् त तपाईँले आफै। त्यसो गर्दाखेरि त जैसा करने वैसा दर्ने, किन बोलीमा लगाम लगाऊ भन्ने कुरा आउँछ नि त।
अदालतले थप विवरण त मागेकै छ, फेरि माग्न त
त्यही त भनेपछि कारवाही गर्ने मागेको हो नि त, प्रमाणहरू ल्याऊ भनेपछि उसले बोलेको रेकर्डहरू त्यहाँ पुऱ्याउनु पऱ्यो। उसले
मुद्दा हाल्ने व्यक्तिले पनि केही आधार प्रमाणहरू जुटाएरै हाल्यो होला,
हो, उनीहरूले बोलेको प्रमाणहरू पत्रिकामा निक्लेको भिडियोहरू होला, त्यो भिडियो अब त्यहाँ पेस गर्छन्। अनि त्यो भिडियो बोली मेरो फेक हो भने उनीहरूले बोल्नुपर्ने हुन्छ त्यहाँनिर, नत्र मुद्दा पर्छ। अनि हजुर यो मैले बोलेकै होइन, यो कसरी डबिङ गरेर हाल्दैछ तिनीहरूले भन्छन्। हेर्नु फेरि नाटक त यहीँ छ नि फेरि। अब जसले मुद्दा हाल्यो
आफैले गरेको भाषण पनि डबिङ गरेर हालिदियो भन्न मिल्छ।
भन्नु पर्दा के गरेर कारवाही हुन्छ भन्ने हुन्छ उनीहरूलाई। प्रचण्डले पनि त्यही कतिपल्ट भनेका छन् भन्ने एउटा आएको थियो, कसले सबैले त्यही गर्यो। यो सबै देश के हो भने
यदि अदालतको अवहेलनाको मुद्दामा अदालतले ती राष्ट्रसभाका नेताहरूलाई कारवाही गर्नु भनेर भन्यो भने त राष्ट्रसभा त खोलाको बाटो गयो त।
होइन, कारवाही गर्नु भन्ने निर्देशन दिने होइन कि कारवाही गर्ने चाहिँ उनीहरूको कारवाहीको उनीहरूको त्यहाँ जे व्यवस्था छ नि अवहेलना गर्दा के गर्ने त्यो भनेर सुनाउँछन्, त्यो अनुसार उनीहरूले भोग्नुपर्छ।
यसरी यसरी कारवाही गर्ने भन्ने भयो नि त,
तर मलाई लाग्छ अदालतले पनि त्यसो गर्दैन, किनभने गाली गर्ने धेरै छन्। गिरिजाप्रसाद कोइराला अदालतले बोलाउँदा उपस्थित त भएनन्। त्यसैले अदालतले पनि के गर्न सक्छ त भनेर अनुमान गरौँ हामीहरू, के भन्छ भने सचेत गराउन सक्छ। अब हो गराउन सक्छ, किन यसरी नबोल्नुहोस् तपाईँहरू, सिक्दै हुनुहुन्छ।
सचेत चाहिँ गराउन सक्छ।
पहिलोपल्टलाई हुन्छ नि, तपाईँ ट्राफिकमा कहिलेकाहीँ जाम पर्नुभयो भने एउटा पहिलोपटक पर्नुभयो भने 500 मात्रै जरिमाना गर्छ, तर तपाईँको टिभीमा त्यो रेकर्डमा देखिएको 500 पटक छ भने कहिलेकाहीँ 6000को बिल पनि आउँछ तपाईँलाई। पहिले पनि गर्ने देखिन्छ क्या त्यो नम्बर, टक्क हालेपछि सब सर पहिले भागेको फेला नपरेको सबै त्यहाँ आउँछ टक्कसँगले। तीसँगै पक्रिने एउटाको 500 मात्रै, त्यो पनि पहिलोपल्ट तपाईँ रहेछ है उसले थाहा पाइहाल्छ हेर्ने बित्तिकै, टक टक दाब्ने बित्तिकै ए तपाईँको त यति यहाँ रहेछ यहाँ रहेछ, ल हेर्नु त निलो कालो बनाएर 6000कै बिल तिर्न लाउँछ अरे होइन। त्यस्तै हो, यो पनि पहिलोपटक गर्दैछन् बिचराहरूले। अनि त्यसो भए उसले पनि अलिक सहुलियत देला, अदालतले भन्नु खोजेको ट्राफिकले जस्तै देलान् भन्ने आश गरौँ। तर अदालतलाई गाली गर्ने अधिकार हामीलाई छैन। अदालतले आफूले विवेक पुर्याएर गयो, हामीभन्दा जान्ने मान्छेहरू त्यहाँ हुनुहुन्छ न्यायाधीशहरू, त्यही धेर भएको, त्यही भएर उहाँहरूलाई हामीले उहाँहरूकोमा टिका टिप्पणी गर्नु हुँदैन।
जान्ने भएर न न्यायाधीश बन्नुभयो।
हो कहिलेकाहीँ मान्छे हुन्, गल्ती हुन्छ, तर त्यो गल्ती गरेको उहाँले महसुस गरेर पछि सच्याएको घटना पनि धेरै छ। अदालतको पनि छानबिन आयोग गठन भएर अदालतभित्र पनि यो गल्ती छ, यसलाई सुधार्नुपर्छ भनेर उनीहरूले आफै पनि भनिरहेका छन्। त्यसैले हामीले जसलाई पनि गाली गर्ने सिस्टम चाहिँ हाम्रो खराब हो। राष्ट्रिय स्वतन्त्र पार्टीले के देख्छ, आफू आफ्नो रवि मात्रै भगवान् हो, अरू सबै यहाँ दानव हो भनेर देखिरहेको छ क्या। त्यो चाहिँ के भने भेडाहरूले मात्रै देख्छन्, तर उनीहरू भेडा होइन, फेरि उनीहरू मान्छे हुन्, म भेडा भन्दिनँ होइन।
विज्ञहरूको समूह
विज्ञहरूको समूह भन्छ, बौद्धिक गायक त्यहीँ छन् हेर्नुहोस् होइन। अब सहकारीको कम कम खाने मान्छे पनि त्यहीँ छन् होइन, किमा बनाएर खाने सहकारीलाई किमा बनाएर खाने मान्छे त्यहीँ छन्। सबै हेरिसके के देखिन्छ भने जुन जोगी आए पनि कानै चिरेको भन्थ्यो उहिले उहिले मान्छेले, त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि लागू भयो भन्ने मात्रै हो, हामी त्योभन्दा बढी केही भन्नु मिल्दैन।
नयाँ भनेर भन्न सकिएन,
नयाँ त नयाँ हो,
तर जलप लागु पर्यो।
Old is gold new is silver भने जस्तो भयो क्या यहाँ त, त्यो लागू भयो क्या यहाँ चाहिँ होइन। ओल्ड बरु गोल्ड भयो, न्यू चाहिँ सिल्भर भएर गयो भन्ने खालको चाहिँ भयो, जलप लागेको जस्तो भयो।
यो त भयो रवि लामिछानेको प्रसङ्ग। तपाईँले अघि नै भन्नुभयो नि, अगाडि नै दुर्गा प्रसाईको प्रसङ्गमा बोल्न पाइन्छ, आलोचना गर्न पाइन्छ भनेर। अहिले भर्खरै एउटा घटना घटेको छ। नेकपा एमालेका प्रदेश सांसद एमालेकै नेताहरूलाई गाली गरे बापत कारबाहीमा परेका छन्, समाचार सुन्नुभयो होला। त्यो पनि त्यही पार्टी कार्यालयको जग्गा प्रकरण, मिन भवन भन्नुहुन्छ कि तपाईँहरू त, त्यो प्रकरणको आलोचना गरेको, त्यो जग्गा लिएको विषयमा आलोचना गरेका कारणले कारबाही परे एकजना लुम्बिनीका सांसद। त्यत्रो पार्टीले बुझेको छैन होला यहाँ बोल्न पाइन्छ, आलोचना गर्न पाइन्छ भन्ने।
यस्तो हो क्या, त्यो सरकारले सुन, सरकारले होइन, सरकारले चाहिँ अदालतले चाहिँ बोल्न पाइन्छ भन्ने हो कानुनमा, तर त्यो चाहिँ के भने पार्टीको कानुन भिन्दै हुन्छ, पार्टीको इथिक्स हुन्छ, पार्टीको नियम कानुनभित्र उसले जब सङ्गठित सदस्यको शपथ ग्रहण गर्छ नि तिनीहरूले, त्यतिखेर भने पार्टीको हित विपरीत म कुनै गतिविधि गर्ने छुइनँ, पार्टीले जति जे गरे पनि पार्टीको उसमा जान्न भनेर उनीहरूले कसम खाएका हुन्छन्, त्यो कसममा साइन गरेर बल्ल सदस्यता दिएको हुन्छ।
अनि उसले पार्टीको कुरा गोप्य खोल्न थालेपछि त अनि त्यसो उसलाई कारवाही नगरेर के गर्ने त? तपाईँ त्यही भएर तपाईँ उहाँको स्वभाव डेमोक्रेटिक स्वभाव रहेछ क्या, उहाँ वामपन्थी हुने स्वभाव मान्छे नै होइन। प्रदीप गिरीले सांसदमा के संविधानमा साइनै गरेन, तर काङ्ग्रेसले कारवाही गर्यो त?
गरेन।
गरेन, किनभने काङ्ग्रेस समुद्र हो भन्ने मान्छेले, काङ्ग्रेस डेमोक्रेट हो, जसले जे गर्छ गर्न सक्छ। त्यही भएर तपाईँ कम्युनिस्ट हुनुभयो, त्यही गलत गर्नुभयो,
ए भनेको उहाँले बाटो गलत रोज्नुभयो।
बाटो रोज गलत गर्नुभयो। त्यो पार्टीले गर्ने नै त्यही हो, आफ्नो विरुद्धमा अधिनायकवाद हो नि त।
जनताबाट डाइरेक्ट निर्वाचित भएको प्रदेश सांसद हेर्नु,
तपाईँले दक्षिण कोरिया उत्तर कोरियाको राष्ट्रपतिले हेर्नु न, तपाईँले त्यहाँनिर मन्त्री समेतलाई यसो लिएर गएर सट्ट भुङखाडामा हालेको आउँछ नि भिडियो, अलिकति विरोध गरेर बोल्यो भने काट्ने मार्ने बेपत्तै पारिदिने सिस्टम हुन्छ नि त। त्यही संस्कार सिकेको कम्युनिस्टहरूसँग तपाईँले बोल्न पाइन्छ भने कहाँ पाइन्छ? कम्युनिस्टहरूलाई त अर्काको विरुद्धमा बोल्न पाइन्छ, हेर केटा हाम्रै विरुद्धमा बोलेछ भने त त्यही उत्तर कोरियाको राष्ट्रपति जस्तै हामी गर्छौँ। धन्न त्यो उत्तर कोरियाको राष्ट्रपति जस्तो गरेर
अरूको आङको जुम्रा देख्न पाइन्छ, आफ्नो आङको भैँसी चाहिँ देख्न पाइँदैन भन्ने जस्तो हो।
हो त्यो पार्टी, त्यही भएर त कम्युनिस्ट भएको त। त्यही भएर मैले उहाँले चाहिँ अब कङ्ग्रेसमा जानु पऱ्यो अथवा मधेसमा अरू केन्द्रीय पार्टीहरू छन्, थारूहरूकै कुनै पार्टी त्यसमा जानु पऱ्यो जहाँ चाहिँ बोल्न पाइन्छ।
बोल्ने अधिकार भएको पार्टीमा जानु पर्यो
यो त्यो चौधरी जो सांसदलाई मात्रै होइन, अरू समग्र नेपालीहरूलाई यो अनुरोध छ, जहाँ बोल्न पाइन्छ त्यही पार्टी मात्रै जानुहोस्,
र बोल्ने अधिकारको सही सदुपयोग गर्नुहोस्।
हो बोल्ने अधिकारको सही सदुपयोग गर्नुहोस्। अब यहाँबाट के देख्यो भने एमाले पनि बोल्न पाइन्छ भन्ने पार्टी चाहिँ होइन रहेछ, यही प्रमाणित भयो। त्योभन्दा बढी के भन्ने,
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ र एउटा निकै महत्त्वपूर्ण विषय पनि छ। कुलमान घिसिङ र केपी ओली जहिले चर्चामा आइरहने विषय हो, उहाँहरू दुईजनाको टसल। र अहिले भर्खर नेपाल विद्युत प्राधिकरणको जुन सञ्चालक समिति छ त्यो समितिले चाहिँ बकौता नतिरेका उद्योगहरूलाई पनि विद्युत चाहिँ सुचारू गर्नु, कन्टिन्यू दिइराख्नु, पैसा चाहिँ उठाउँदै गरौँला भन्ने निर्णय गर्यो। यति बेला कुलमान गलेका हुन्।
गलेको होइन, गर्नुपर्ने त्यही हो। कुलमानले गलत गर्दै थिए, तेरो 15 दिनमा तेरो लाइन काटिदिन्छु भनेर भन्ने हो। मान्छेले पैसा दिनु पनि एउटा टाइम हुन्छ नि त, हो कस्तो कुरा हो। ब्याङ्कले पनि त एक कति महिना टाइम दिन्छ हौ त्यो ऋण लिएको मान्छेहरूलाई पनि। सुरुमा चाहिँ नउठाउने, प्रचण्ड हुन्जेल नउठाउने प्रधानमन्त्री
अब प्रचण्ड हिँड्छन् है भनेपछि त्यो मुद्दा उठ्छ
उठ्छ। अनि त्यो किन उठाउँछ भनेदेखि त्यहाँ प्रचण्ड चन्दा दिइरहेको छ माओवादीले, अनि उसले उठाउँदैनन्, अनि अब चन्दा त जाने भयो एमालेलाई, अनि त्यहाँ उसले उठाउनु थाल्यो त्यहाँनिर। भनेपछि के छ भनेदेखि के एउटा होटी ट्याउले के गर्छ यो सगर मैले थेकेको छु भनेर रातिभरि झर आकाश झऱ्यो भने मैले त्यसलाई रोक्नुपर्छ भनेर खुट्टा र हातमाथि यसो गरेर सुत्छ अरे क्या होटी ट्याउले। त्यो कुलमान पनि त्यही प्रवृत्ति देख्यो। कुलमान त एउटा संस्थाको जीएम नै हुन्, सिङ्गो देश हाँक्ने प्रधानमन्त्रीले भनेको आदेश मान्नु पर्दैन।
पर्ने हो।
अनि त्यो पदमा टाँसिएर मात्रै उन्नति हुन्छ कि त्यो पदमा नबोकेर तपाईँले राष्ट्र उसलाई आफ्नो टिम लिएर चल्न हिँड्दैन। अमेरिकामा राष्ट्रपति चेन्ज भइसकेपछि सारा उसले चेन्ज गर्छ नि त, कोही निबद्ध गएको म देख्थेँ नि त्यहाँनिर मान्छेहरू त। तर यहाँ त के छ भनेदेखि ऊ आफू त बस्नु चाहँदैन थियो होला, त्यो प्रचण्डले नारायण काजीले त्यहाँ बस्नुहोस् गाली गर्नुहोस् भने त्यो टुल्स प्रचण्ड र भने माओवादीले कुलमानको काँधमा बन्दुक राखेर एमालेलाई पड्काउँदैछ, अनि काँधमा बन्दुक बोकेर बसिदिनु पर्ने कुलमान जस्तो मान्छे हेर्नुहोस्, कुलमानको कस्तो इच्छा नि इज्जत होइन भन्छ, हामी कति मान्दछ, प्रतिष्ठा छ नि, त्यो प्रतिष्ठालाई माओवादीले तपाईँको प्रतिष्ठाको सेयर बजारमा आधा मूल्य घटाइदिरहेको छ।
हेर्नुहोस् त प्रतिष्ठा,
त्यसैले तपाईँ हो भनिन्छ, त्यति म पनि भन्छु युले जन्मा छोरो, तर माओवादीतिर यति लहसिनु भयो, यति लहसिनु भयो, यति माओवादीले तपाईँलाई धुना गाई नै बनायो होला।
युगले जन्माएको छोरो भनेर नाम राखेर
तर यो प्रवृत्ति तर उहाँले मेसो पाउनु भएको छैन।
कुलमानजीले मेसो पाउनु भएको छैन,
अथवा किन फसिसकेपछि कहिले के भन्छ, कोही कुलतमा फसिसकेपछि, ड्रगमा फसिसकेपछि मान्छेले के भन्छ, अब म फसेँ, अब म निक्लिन सक्दिनँ भन्ने निराश हुन्छ नि त। अब माओवादीकोसँग म फसेँ, चङ्गुलमा फसेको छु, निक्लिन पनि सक्दिनँ, के गर्नु भनेर फस्नुहुन्छ भने भिन्दै कुरा हो। त्यही पनि तपाईँ के गर्नुहोस् भने तुरुन्त छोडिदिएर काम छैन बसेर त्यहाँ तपाईँले केपी बाला गर्नु दिनुहोस् न, के गर्नु, हामीहरू केपी बालाको विरुद्धमा बाहिर बसेर तपाईँले विरोध गर्न सक्नुभयो, सक्नुहुन्छ त। तपाईँ राजनीति गर्नुहोस् न, भविष्यमा तपाईँ आफै त्यो मन्त्री हुनुहोस्, ऊर्जा मन्त्री हुनुहोस्, गर्नुपर्ने हो त्यो।
गर्नुपर्ने त्यो हो।
अब यसरी भएन, अब म भविष्यमा ऊर्जा मन्त्री हुनको लागि मैले चाहिँ यो लक्ष्य लिएर राजीनामा दिएँ भने जानुभयो भने तपाईँलाई 50 लाख मान्छेले तपाईँको सुषमा समर्थनमा थपडी नबजायो भने मलाई भन्नुहोस्। तर त्यो इज्जतलाई माओवादीको बन्दुकको
माओवादीको झोलीमा लगेर आफ्नो प्रतिष्ठा नचढाउनुहोस् भन्ने कुरो हो।
नचढाउनुहोस्, हो त्यो चाहिँ हो।
प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जानुभन्दा अगाडि काङ्ग्रेस र एमालेको बिआरआईमा एउटै स्वर भयो। अब भन्नुहोस्, प्रधानमन्त्रीको सत्ता सङ्कट टरेको हो? पहिला जुन चर्चा चलिरहेको थियो नि काङ्ग्रेस र एमालेको कुरा नमिलेर यही कारणले सत्ता सङ्कटमा पर्न सक्छ है भन्ने,
मैले त भनेको थिएँ, किनभनेदेखि प्रधानमन्त्री पद जोगाउनु छ भने उनले काङ्ग्रेसको कुरा मान्छन्, पद चाहिँ पार्नु छ भने मान्दैनन्। आखिर माने, अनुदानमा लिने भन्ने कुरा म कर्जा लिने कुरा कुनै पनि साइन गर्दिनँ भनेर भनिसकेँ। यति भनिसके त अब विश्वास गर्नु पऱ्यो नि। भविष्यमा रात रह्यो अग्राख पलायो भन्ने कुरा हो। यहाँ भन्ने भन्ने पनि सत्यमा गएपछि के गर्ने थाहा छैन, गोप्य के गरेर आउनु पनि सक्छन्। किनभनेदेखि परराष्ट्र मन्त्रीलाई अगाडि पठाउने, परराष्ट्र मन्त्री फर्केर आइसकेपछि उहाँ जाने, सँगसँगै जाने स्थिति छैन। के गर्छन् भरोसै छैन। कम्युनिस्टको भरोसा म गर्दिनँ, तर प्रधानमन्त्रीको हैसियतले जाँदै हुन्छ।
मान्छेले कतिसम्म आश गरेका छन् भने त अब हजुरले त भरोसा गर्दिनँ भनेर भनिरहनु भयो, यो सोध्न पनि अप्ठ्यारो कुरो भयो कि प्रधानमन्त्रीले चीनबाट फर्किँदाखेरि अब चिनिया राष्ट्रपतिलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने त उहाँको सेड्युल नै छ 18 गतेको। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाको जुन ऋण छ नेपालको टाउकोमा, त्यो ऋण मुक्त गरेर आउनुहुन्छ भन्ने आश गरेका छन् मान्छेहरू।
हो
अब हजुर भन्नुहुन्छ कम्युनिस्टबाट आश नगर्नु,
होइन, त्यो ऋण त कम्युनिस्टलाई भनेर दिएको होइन नि त, अर्को प्रधानमन्त्री भयो भने दिन्छ त्यो। तर यसपालि थाहा छ, हिजो अस्ति भर्खर एक ठाउँमा उसले चाहिँ
प्रधानमन्त्री कम्युनिस्टबाट नेतृत्व गरेको व्यक्ति पर्दिनु भयो नि त,
होइन, तपाईँले उसले चाहिँ बरु उहाँले के ल्याउनु पऱ्यो भनेदेखि निजगढ विमानस्थल म सित्तैमा बनाइदिन्छु भन्ने पारेर आउन सक्नुभयो भने
उहाँको भ्रमण सफल भयो।
उहाँको भ्रमण सफल भयो, उहाँको भ्रमण पनि सफल भयो। भारत र चीन बिचको 2+1 को रणनीति पनि ध्वस्त भयो। त्यसरी अमेरिका पनि खुस, चाइना पनि खुस भइसकेपछि भारतलाई क्षुद्र छिमेकी भन्न पनि सहज भयो। के बालाई यो कसले म सिकाउनु, म त भेट भएको छैन।
सुझाव दिनुहोस् न, चीन भ्रमण जाँदै हुनुहुन्छ तपाईँ जतिको विज्ञ व्यक्तिले सुझाव दिन राम्रै पनि होला।
तपाईँ यसो हो, तपाईँले कति चला बिआरआईको ब पनि नबोलिकन प्रचण्ड आयो नि त्यहाँनिर जाँदाखेरि, प्रचण्ड पनि चीन गएर आएको हो नि त, तर बिआरआईको ब पनि नगरिकन आए। अनि तपाईँलाई पनि किन बिआरआई बिआरआई भन्ने कराउनु पऱ्यो? तपाईँ जानुहोस्, घुम्नुहोस्, आउनुहोस्, रमाइलो गर्नुहोस्, तर ऋण लिने कुरा अहिले नेपाली जनताले मन पराएका छैनन्। भारतबाट, अमेरिकाबाट पनि ऋण नलिनुहोस्, खालि चिनबाट मात्रै होइन क्या। तपाईँले खालि चिनबाट ऋण नलिनु भन्ने फेरि नराम्रो सेन्स लाग्छ। विश्वको कुनै पनि देशबाट हामी ऋण लिन चाहँदैनौँ। आओ आओ, जस्तो एमसिसी अनुदान माग त्यस्तै दिन आउने आऊ भने त्यसरी बोल्दाखेरि चाहिँ भारतबाट पनि हामी ऋण लिँदैनौँ, अमेरिकाबाट पनि ऋण लिँदैनौँ, चिनबाट पनि लिँदैनौँ, त्यसरी बोल्नु पऱ्यो क्या।
कोही खुसी भएर सहयोग गर्न चाहन्छ ठिक छ।
रुसबाट भन्थ्यो भने चिनबाट चाहिँ हामी लिँदैनौँ भने एकपल्ट भनेपछि त के भन्छ भने ए भारतले भनेर बोलिरहेको छ कि भन्ने देखिन्छ क्या। म त के भन्छु भने हामी अहिले विश्वको कुनै पनि देशबाट ऋण लिँदैनौँ भन्ने कुरालाई स्थापित गरेर केपी बा आउनुभयो भने केपी बाको प्रधानमन्त्रीको आयु त बढ्छ बढ्छ।
अमेरिका भ्रमणमा जाँदाखेरि आलोचित हुनुभयो,
अलिकति भएकै होइन त, कफाडीहरूको गफ मात्रै हो। एउटा युनिभर्सिटीमा एसएलसी पास गरेको मान्छेले त्यति राम्रोसँग बोल्नुभयो, सुरुको क्वेसन बुझ्नुभयो भने भिन्नै कुरा हो, अनि त्यही क्वेसनलाई ट्रोल बनाएर हुन्छ। प्रश्न भन्नुहोस्, तपाईँ त म पत्रकारिता गर्नुहुन्छ, प्रश्न कति यति लामो हुन्छ? त्यो प्रश्न त्यो युनिभर्सिटीको विद्यार्थी कस्तो भोदो रहेछ त, जसलाई प्रश्न गर्न पनि आएन। हामी के भन्छौँ, प्रश्नवाचक चिन्ह आइसकेपछि एउटा शब्द पनि थप्नु हुँदैन भने उसले त वाक्य थपेको छ थपेको छ थपेको, उसले पुरै भाषण गरेकोलाई क्वेसन बनाइदिएको थियो, क्वेसन भनिदिएको थियो नि त। यस्तो कहीँ संसारमा बिचरा कहिले जिन्दगीमा कहिले पनि त्यस्तो क्वेसन सुनेको थिएन होला, हामीले सुनेको थियौँ त्यस्तो क्वेसन।
एउटै प्रश्नमा 10वटा उत्तर दिनु बाध्य हुनुभयो।
त्यही त भने मैले, एउटा प्रश्न त्यसो सोध्ने हो त, प्रश्न सोध्न त्यो युनिभर्सिटीले विद्यार्थीलाई सिकाएको रहेनछ। आऊ हाम्रो युनिभर्सिटी हामी सिकाइदिन्छौँ बरु भन्न सक्नुपर्ने विद्यार्थीले। हाम्रो प्रधानमन्त्री पो त, प्रधानमन्त्री उत्तर के दियो कसो अरे ल हेर्नु, उसले त प्रश्न सोध्न अब बाँकी होला जस्तो भयो, किन भाषण गर्न थाल्यो त, सोध्ने मान्छे भाषण गर्न थाल्यो। अनि उहाँले के सोध्नुभयो प्रधानमन्त्रीले भनेदेखि यसले भाषण गरिरहेको छ, यसको जिस्टबाट त्यो जसले त्यहाँ मेडिटर गरेर उसले त्यो क्वेसन बनाएर मलाई सोध्ला भनेर उसो मक्ख परेर बस्नुभयो। अनि ल उहाँको एन्सर दिनुहोस् भने त छक्क पर्नुभयो होइन। त्यसो भयो नि त कुरो त। त्यसले गर्दा उसलाई क्वेसन सोध्ने शैली सिकाएको रहन्छ त्यो युनिभर्सिटीले भनेर कुनै पत्रकारले बोले नेपालको भन्दैन नि त। पत्रकारिता गर्छन् फेरि यहाँ हेर्नुहोस् है,
भनेनन्। हाम्रो प्रधानमन्त्रीले प्रश्न बुझ्नु भएन भनेर सबैले लेखे,
भन्छन् प्रश्न सोध्ने शैली ठिक भएन भन्ने चाहिँ भन्दैनन् कसैले, भने प्रश्न नै होइन त्यो त वास्तवमा। त्यो त हात्ती पाइले रोग लागेको खुट्टा जस्तो हो त्यो त होइन।
कतिपय त उत्तर थियो।
हात्ती पाइले लागेको खुट्टा यति मोटो हुन्छ नि, त्यति मोटो केही प्रश्न हुन्छ? प्रश्नमा गर्ने सातवटा महापाप मध्ये एउटा महापाप उसले गरेछ। हामी के भन्छौँ, एकैपटक दुईवटा प्रश्न गर्नु हुँदैन भन्छौँ है। त्यस पछाडि प्रश्नवाचक चिन्ह आइसकेपछि त्यसमा कुनै शब्द वाक्य थप्नु हुँदैन भन्छौँ होइन। लामो प्रश्न गर्नु हुँदैन, के त्यसले के सोध्न खोजेको अल्मलिन गरेको गर्नु, छोटो सटिक क्वेसन हुनुपर्छ, कुनै कुरै छैन। अनि तपाईँले प्रश्न सोधो भन्नुहुन्छ, त्यो प्रश्न हो, त्यो त भाषण हो। अनि भाषणलाई प्रश्न बनाएर एन्सर दिनुपर्ने केपी बाले हाम्रो प्रधानमन्त्रीले भन्ने पक्षबाट बोलिदिने मान्छे खै खालि केपी बालाई गाली गर्ने।
आलोचना,
त्यस पछाडि अर्को युनिभर्सिटीमा हेर्नुहोस् त, ए यहाँका मान्छेको यस्तै रहेछ क्वेसन चलाउनु थाहा पाइसकेपछि त अर्को युनिभर्सिटीमा राम्रोसँग टेकल गर्नुभयो नि त, भन्नु न अर्को कति राम्रो भयो। अन्त पनि आलोचनाको आलोचना नगर्नुहोस्। धन्न हाम्रो नेपालको प्रधानमन्त्रीले कापी नहेरिकन भन्नुभयो संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा पनि, आँखामा आँखा जुधाएर अङ्ग्रेजीमा फर्र बोल्नुभयो, धन्न नेपालको इज्जत बचाउनु भन्नु छैन। त्यो हात्ती पाइले क्वेसन सोधेको मान्छेलाई क्वेसन ठिक भनेर यहाँनिर कुहिरो आँखा देख्यो कि कुहिरो छाला देख्यो कि हुरुक्क भयो नेपालीहरू, खतम छ नि मान्छे, उनीहरू जान्ने हो नि भनेदेखि हो।
उनीहरू जान्ने हुन्, विज्ञ हुन्, उनीहरू जति जान्ने कोही पनि छैन।
यसमा चाहिँ केपी बाले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ। त्यो मान्छेले नै हात्ती पाइले क्वेसन सोध्यो, मैले क्वेसन नभए भनेको हात्ती पाइले क्वेसन सोध्न पाइँदैन। हात्ती पाइले क्वेसन सोध्ने योग्य बनाउने युनिभर्सिटी नै खतम ध्वस्त, काम छैन त्यस्तो युनिभर्सिटी हामीले। यति भने तपाईँलाई कस्तो लाग्यो तपाईँलाई? अब विचार गर्नुहोस् त, तपाईँ पनि अब केपी बाको पक्षमा लाग्नुहुन्छ, किनभने तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँले इन्टरभ्यू पढ्नुभएको छ, बुझ्नुभएको छ। केपी बाको विरोध गर्नेहरूलाई यसरी जवाफ दिनु बल्ल ठिक लाग्छ, जेमा पनि विरोध गर्ने। धन्न त्यति बोलेर मैले भन्छु नि, केपी बाले 14 वर्ष जेलमा बसे, अक्सफोर्ड डिक्सनरी लगाएको थिएँ, फर्र हेर्नु साउन्ड पनि फेरि त्यो भवेल पनि ठ्याक्कै मिल्छ क्या त्यहाँनिर, तपाईँ हेर्नुमा तपाईँले लवज पनि मिल्छ, किन त्यो युनिभर्सिटी त्यो अक्सफोर्ड डिक्सनरीमा त्यहाँ लवज पनि लेखिदिएको हुन्छ क्या त्यहाँनिर।
लवज पनि राम्रो छ।
अनि त्यो पनि रट्नुभयो, बिचरा त्यत्रो मिहिनेत गरेर अङ्ग्रेजी तयार गर्नुभयो। अनि तपाईँहरूले अङ्ग्रेजी केही नबुझेको मान्छेले चाहिँ बुढाले गल्ती बोल्यो अथवा के जवाफ दिनु सकेन भनेर फुइँ हाँकी हिँड्ने, लाज लाग्दैन तपाईँहरूलाई भनेर त पाइयो नि त।
यो त राजनीतिक माहौल भयो डाक्टर साहब, तर देशमा एउटा राम्रो कुरा पनि भइरहेछ। नेपाली खेल जगत यति बेला चम्किरहेछ, एनपिएल सुरु हुँदैछ, देशी विदेशी खेलाडीहरू आउँदैछन्, नेपाली खेलाडीहरूले पनि आफ्नो कला प्रदर्शन गर्न पाउने भएका छन्। यसलाई निहाल्नु भएको छ नि, केही दिन मात्रै बाँकी छ यो सुरु हुनका लागि।
होइन, त्यो त धेरै राम्रो हेर्नु सबैले हामी नेपालीहरू खेलाडीहरूले राम्रो गरिरहेछन्। खेलाडीले पहिले पहिले गोर्खाली सेनाले नेपालको,
मैले निराशाको बिचमा आशा पनि देखाउन खोजेको।
त्यही त मैले गोर्खाली सेनाले नेपालको आशा बचाएका थिए। अहिले पनि शान्ति सेनामा जानेहरू अहिले चौथो लेयरमा पुगेको, के अरे फर्स्ट सेकेन्ड थर्ड फोर्थमा पुगेको छन् भन्छन्। अथवा विश्वको जर्मनको चान्सलरले पहिले के भन्छ भने विश्वको कुनै पनि सेनासँग म लड्न तयार छु, तर गोर्खाली भनेपछि मेरो मुटु थर्किन्छ भनेको थियो क्या त्यसले। त्यो सान छ नि त हाम्रो। पहिले गोर्खाली भनेपछि मुटु थर्किन्थ्यो सेनामा जाँदाखेरि, अब नेपालको खेलाडी भनेपछि विश्वको खेलाडीहरूको मुटु थर्किन्छ। गजबको कुरा हो नि त। सबै खेलाडीहरूलाई हौसला दिनुपर्छ। हामीले घर घरमा बसेर हेरिदिउँ, त्यसको सामाजिक सञ्जालमा पोजिटिभ कुराहरू गरिदिउँ, प्रोत्साहन दिउँ, ताकि एउटा हिम्मत दियो भने झन् नयाँ नयाँ रेकर्ड राख्न सक्छन्। हामीले कम्तीमा खेलाडीहरूको अहिलेको माहौललाई तताउनुपर्छ। जाडोको मौसम छ, खेलाडीको मौसम उसलाई तताएर शरीरलाई पनि तपाईँले के गर्नु स्वस्थ
15-16 देशका खेलाडीहरू नेपाल आएर नेपाली टिममा बसेर खेल्दैछन्, ती देशहरूले पनि हेर्छन् नेपालको खेल त।
हो, त्यो त धेरै राम्रो हेर्छ। त्यो भएर यो त धेरै राम्रो कुराहरू छ। त्यसले गर्दा के भने नेपाल खेलाडीको मामलामा विश्वमा चिनियो, चाहे त्यो फुटबल होस्, चाहे महिलाको होस्, चाहे पुरुषको होस्, क्रिकेट होस्, होइन, यी सबै खेल प्रायः धेरै जसो खेलहरू नेपालीहरू अगाडि छन्। धन्य छ नेपाल आमालाई धन्यवाद दिनुहोस्, राम्रो सपुत छोराछोरी जन्माउनु भएको छ। नेताहरूले नेतागिरी गर्दै गरून्, खेलाडीहरूले आफ्नो लय छोडेका छैनन्। सबै खेलाडीहरूलाई धन्यवाद।
हवस् डाक्टर साहब, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।